देशभर सरकारी र निजी गरेर झन्डै 800 भन्दा बढी साना ठुला शिक्षालय छन्। अब यसबारे कुराकानी गर्न मैले सीटीईभीटीका उपाध्यक्ष कुलबहादुर बस्नेतलाई बालाजुमै डाकेँ।
चाहिँ हामीले तीन किसिमका कार्यक्रम सञ्चालन गरेका छौँ सिटिभिटीको अन्तर्गत। एउटा छोटो अवधिको तालिम जसलाई व्यावसायिक तालिम भन्छ, अर्को 18 महिने तालिम जसलाई हामी प्राविधिक एसएलसी सरहको तालिम भनेर भन्ने गरेका छौँ, अर्को एसएलसी पछाडि 3 वर्षको तालिम छ जसलाई चाहिँ हामी डिप्लोमा भनेर भन्छौँ। त्यसले गर्दा 3 तहको कार्यक्रमहरू देशव्यापी रूपमा हामीले सञ्चालन गरेका छौँ।
कस्तो कस्तो खालको हो यो टिएसएलसी र डिप्लोमा भनेको?
यो चाहिँ एसई दिएका मान्छेहरूलाई 18 महिनाको तालिम जुन छ त्यो चाहिँ हामीले स्वास्थ्य, कृषि, निर्माण र अन्य सेवा सम्बन्धी व्यवसायहरूमा तालिम सञ्चालन गरेका छौँ। त्यसलाई एक प्रकारले 18 महिने तालिम, त्यसलाई टिएसएलसी भन्ने गरेका छौँ हालसम्म। अर्को स्वास्थ्य, इन्जिनियरिङ अनि कृषि र अन्य वन, अब अहिले टुरिज्म सम्बन्धी सेक्टरमा चाहिँ एसई पछाडि 3 वर्ष कार्यक्रमहरू सञ्चालन गरेका छौँ जसलाई हामीले डिप्लोमा भनेर भन्ने गरेका छौँ।
के फरक रहेछ यो प्राविधिक व्यावसायिक विषय र अरू विषयमा?
सम्हालिसकेको छ। अरूले जे गरेका छन् 11-12 पढे पछाडि उनीहरू के गर्छन्? They are preparing for further study.
त्यो भनेको अब फेरि पढ्नलाई तयारी गर्छन्,
12 पढेको मान्छे कहाँ जान्छौ भन्दाखेरि उनीहरू म त बिए पढ्न जान्छु भन्छ हो। सिटिभिटी अन्तर्गतका जति कार्यक्रम हामीले सञ्चालन गरेका छौँ we are preparing for job भन्छु म। पहिला उहाँहरू कामको लागि तयार गरे हो, त्यस पछाडि उहाँहरू करियरको लागि जानुहुन्छ।
कामको लागि तयार गर्दै हुनुहुन्छ।
रोजगार पनि कस्तो, ज्याला म्याक्सिमम पाउन सक्ने किसिमकोमा हामीले सोचेर त्यता जानुपर्छ। र अब पढी मात्रै रहने कुरो छ, म त अझ जिस्काउँछु, पढ्दा पढ्दै कहाँ जानुहुन्छ? बिएबाट एमए, एमएबाट पिएचडी, पिएचडी पछाडि कहाँ जाने भन्दा जङ्गल जाने हो कि क्या हो भनेर जिस्काउँछु। 55 वर्षभन्दा पहिले
अहिले देशभरि यस्तो संस्था कतिवटा छन्?
संस्थाहरूको हैसियत बताउँदाखेरि अलि आँकडा चाहिँ अलि फरक आउन सक्छ र हामी विस्तारका क्रममा पनि छौँ। तपाईँलाई बताउँदा के भने 60,000 जना व्यक्तिहरूलाई प्लस व्यक्तिलाई चाहिँ हामी वार्षिक रूपमा एसई पछाडिको कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ सक्षम भइराखेका छौँ। अहिले
उहाँहरूले सबैले रोजगारी पाउनुहुन्छ त?
रोजगारी पाउने चान्सेस धेरै छ। पहिला अलिक कम हुँदा यसको रोजगारीको पर्सेन्टेज झन्डै झन्डै 100% थियो। अहिले चाहिँ ग्रेजुअल्ली रोजगारीको दरहरू घटिरहेको अवस्था हो, त्यसलाई सुधार्नु पर्छ। अब सरकार रोजगारदाता होइन, अब इन्डस्ट्री र बिजनेस रोजगारदाता भए। तिनले माग गरे अनुसारको चाहिँ नि प्रशिक्षार्थीहरू तयार नगरेर पाठ्यक्रम नबनाएर अथवा तिनीहरूसँग रिलेटेड नभएको कारणले गर्दाखेरि अलिकति ग्रेजुअल्ली घट्दै गएको हो कि भनेर मैले भन्नुपर्छ।
यो प्राविधिक शिक्षाको पाठ्यक्रम बनाउने चाहिँ को त लागि?
सिटिभिटी नै हो
त्यसो भए अहिलेको समयअनुसार पाठ्यक्रम किन बनाउन नसकिएको त?
बनिराखेको छ, तर यो एकै दिनमा निस्किने कुराहरू होइनन्।
तपाईँले अघि बजारको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले बजारलाई के के चाहिने रहेछ?
बिस्तारै अहिले बजारलाई चाहिने कुराहरूको नयाँ नयाँ क्षेत्र, अहिले भर्खर तपाईँ नेपालमा रेल लिएर आउने कुरा, पेट्रोलियम उत्खननको कुरा गरिरहेको छ। अहिले रेलको टेक्निसियन देशभित्र छैन। रेलै लिएर आउने भन्यो भने लेबरदेखि सम्पूर्ण कुराहरू बाहिरबाट बनाएर लिएर आउनु पर्ने अवस्था यहाँ छ। पेट्रोलियमदेखि विभिन्न खनिजको उत्खननको कुराहरू आइरहेका छ, हामीले मान्छे तयार गरेका छैनौँ। र कतिपय नयाँ विषयवस्तुमा हामीले इन्स्टिच्युट नै सञ्चालन गर्न सकिरहेका छैनौँ। जस्तो अटो मेकानिक्सको नेपालमा यति धेरै खाँचो छ, तर त्यहाँ लगानी गर्न आउने निजी क्षेत्र पनि आएको छैन। सरकारले पनि अहिले हामीले भर्खर दुईवटा मात्रै स्कुलहरूमा सञ्चालन गरेका छौँ, जसको पढेर सिद्ध्याउनु पाएको छैन, काममा चाहिँ उहाँहरूलाई पास फेल कसैले सोध्दैन, इन्डस्ट्री र बिजनेसले लिइहालेको छ। त्यो अवस्था हो। र त्यो जहाँ विषयमा अलिकति रोजगारी पाइन्छ त्यतातिर खोल्नतिर चाहिँ हामी अलि बिस्तारै बिस्तारै चुक्या हो कि जस्तो पनि लाग्छ।
इन्जिनियरिङको यो तपाईँहरूको जुन यो वार्षिक पुस्तिका छ, प्रतिवेदन, यसको हिसाबले पनि सबैभन्दा धेरै सिट त नर्सिङमै रहेछ।
हजुर,
अनि यो काम पाउन गाह्रो हुने पेसामा किन यति धेरै सिट राख्नु भएको त?
काम पाउन गाह्रो होइन। नेपालमा नर्सिङ प्रशासन जसले हेरिराखेको छ नि, र श्रम सम्बन्धीको काम लगाएको छ, काम पाएको छ, र ज्याला चाहिँ उनीहरूलाई किन पुरा दिएको छैन भन्ने इस्यु त्यहाँनिर हो। त्यहाँनिर धेरै श्रम सङ्गठन छन्, श्रम ऐन छन्, त्यसलाई लागू किन नगरेको भनेर त्यहाँ हो प्रश्न। अर्को कुरा आयो किन धेरै सङ्ख्यामा भनेर भन्दा यो त सङ्ख्या धेरै होइन, हामीले बजारलाई छोड्यौँ हिजो 48 पछाडि, तर बिस्तारै बिस्तारै यसमा अवेरनेस क्रिएट हुँदै गएपछि निजी क्षेत्र पनि के हो त, यसमा विद्यार्थी पनि पाउने भएपछि सञ्चालकहरूले केमा ध्यान दिन थाले त, जहाँ धेरै विद्यार्थी आउँछ त्यही कलेज खोल्न थाले।
इन्जिनियरिङमा कतिको आउने रहेछन् महिला विद्यार्थी?
इन्जिनियरिङमा मेकानिकल इलेक्ट्रिकलमा चाहिँ नि अझै कोटा पुरा भइरहेको अवस्था होइन। र कतिपय रूपमा तपाईँलाई मैले बताउनु पर्दा चेपाङहरूको निम्ति हामीले कोटा छुट्याएको थियौँ, पाइएन। मुसलमानहरूको निम्ति पहिला पहिला हामीले कोटा छुट्याएको थियौँ, पाइएन। त्यो नपाइएका कारणले त्यो सिफ्ट भएर दलित कहाँ गएको थियो, त्यस पछाडि अलि जनजाति कहाँ गएको थियो। तर हिजो आज बिस्तारै ग्रेजुअली चाहिँ नि यसको बारेमा पनि अवेरनेस क्रिएट हुँदै गएको हुँदा अहिले खाली भएको अवस्था चाहिँ छैन।
पाइएन भन्नाले त्यो समुदायका विद्यार्थी नआउने।
केही नै उहाँहरूको लागि जस्तो चेपाङलाई 40 सिट छुट्याइएको डिप्लोमा पढ्नलाई 40वटा चेपाङ नै नपाए त खाली हुने भयो।
हजुर, हुन्छ, हस्।
हजुर।